हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
भन्ने, कतै मरिसक्यो भन्ने होइन। अब हुन त बिचको कुरा कसैले देखाएको छैन, तर हामीले चाहिँ एउटा सरको मुखबाट होइन सत्य कुरा सरले जब त्यो अहिले त अब डेथ छैन, उहाँको शरीर त छैन होइन, लास नै भन्छौँ हामी उहाँलाई होइन।
होइन, एकदम
अब त्यतिखेर बिरामी भनेर ल्याएको अवस्थामा त्यो लास कसरी कस्तो अवस्थामा के के देख्नुभयो सरले र कसो के के गर्नुभयो? तपाईँको आफ्नो प्राथमिकता हुन्छ नि एउटा दिनुपर्ने प्राथमिक उपचारहरू होइन, त्यो सबै हामीले सोध्नुभन्दा तपाईँले भनिदिनु होला।
अब के भयो भने हामी तिन चारजना मिलेर त्यसलाई पुरा बोकेर इमर्जेन्सीको एक नम्बर बेडमा यतापट्टिको बेडमा जुन छ नि हाम्रो त्यहाँ राख्यो बेडमा होइन। त्यहाँ राखेपछि म त्यहाँ गएपछि म इमिडिएटली त्यहाँ पुगेँ। इमिडिएटली पुग्ने बित्तिकै तपाईँको त्यहाँनिर हेरेँ, जुन भाइटल साइन जुन लाइफको छ नि त्यो पनि मैले केही पनि पाएन। जुन हामीले आँखा हेर्छौँ, पिपल हेर्छौँ, पल्स हेर्छौँ, क्यारोटिड पल्स हेर्छौँ, ग्याग रिफ्लेक्स हेर्छौँ, कर्नियल रिफ्लेक्स हेर्छौँ, त्यो पनि केही पनि देखेन। नदेख्ने बित्तिकै हामीले तुरन्तै के गर्छौँ, एउटा इसिजी निकाल्छौँ। यसको के हो कतैबाट त्यसको इसिजी भनेको हामीले मुटुको चाल सबै हेर्ने हो क्या। जब इसिजी निकाल्यो हामीले, इसिजी हामीले कम्प्लिटली फ्ल्याट आयो। अनि फ्ल्याट हेऱ्यो, फ्ल्याट हेरेपछि त्यसपछि हामीले के गर्यौँ त, त्यहाँबाट मैले उसको घाँटी हेऱ्यो। घाँटीमा मैले निल ड्याम त्यहाँ ड्याम देखेको रहेछ। त्यो हेर्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो केस।
निलडाम एउटा मात्रै थियो कि धेरै थियो?
होइन, त्यहाँनिर लगभग तिनवटा जति रहेछ होइन।
हजुरले घाँटीको मात्रै देख्नुभयो?
म भन्दैछु, त्यो तिनवटा देख्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो। यो शङ्कास्पद भन्ने बित्तिकै मैले इसारामा के भन्नु आफ्नो गार्डलाई, त्यो भाइहरूलाई मैले के पनि भनेको छैन, भाइ बहिनीले के पनि भनेको छैन, त्यहाँ बसिरहेको हुन्छ। मैले गार्डलाई तुरन्तै इन्फर्म दिएँ कि पुलिसलाई बोलायो। पुलिसले इमिडिएटली आइपुग्यो। इमिडिएटली आएपछि पुलिसलाई मैले एक्सप्लेन गर्ने, आउँदाखेरि यो ब्रड डेथ हो। ब्रड डेथ भनेको आउँदाखेरि यसको अलरेडी डेथ भइसकेको छ, यसको कुनै पनि साइन सिम्टम यहाँ छैन, त्यसैले हामी ब्रड डेथ भन्छौँ है। त्यो आइसकेपछि त्यसपछि उहाँलाई तुरन्तै नियन्त्रणमा लियो। अनि के भयो भने कहानी उसलाई भन्न लाग्यो। यति भन्ने बित्तिकै त्यसपछि गएर उहाँलाई सोध्न लागेको छ। अनि मलाई के भनेको छ भने यसले केही पनि मुभमेन्ट नगरौँ, दुईवटा पुलिस त्यहाँ राखिदियो होइन, त्यसलाई यसलाई गरौँ, हामी त्यहाँ गएर अब घरको उता गएर मुचुल्काहरू उठाउँछौँ, त्यसपछि हामी आउँछौँ, उहाँले सोच्नु गर्छ, तपाईँहरूले चलाउनु भयो भने यसको जुन छ नि हाम्रो त्यहाँ उसको साइनहरू त्यो सबै जान्छ भनेर इलिगल भएपछि त्यसपछि उहाँले नियन्त्रणमा लिएर जानुभयो, दुईवटा पुलिस राख्नुभयो होइन। त्यसपछि म मेरो ड्युटी भनेको 7:15-20सम्म म थिएँ त्यहाँबाट। अनि त्यसपछि त्यो हेरेर लागेको, मैले रिसिभ गर्दाखेरि अलरेडी डेथ।
सर एकछिन
हजुरको शुभ नाम?
Doctor Manoj Kumar Shah.
Sir, अलिक नआत्तिकन,
नै सर, एकदम क्लियर छ, म जे छ म त्यही भन्छु सर।
अलिक आत्तिनु भयो जस्तो अथवा हामीले प्रेसर हामी तपाईँलाई दिन खोजिरहेको होइन।
नै होइन सर, तपाईँहरू त भने हामीलाई यिनै कुरामा के छ रियालिटी मात्रै खोज्नु लागेको हो नि सर। रियालिटी भन्ने कुरामा तपाईँले कास तपाईँको मैले त्यो जुन उसको एज हेरेँ नि सर, त्यो एज हेरेपछि कम्ती मान्छेलाई के भन्छ आफ्नो आफ्नो घरको हुन्छ नि सबैले भोगेको छ यो कुरामा के, तपाईँहरूले कुनै गुमाउनु भएको हो क्या। तर कास हाम्रो कास त्यो लाइफमा आएको भए हामी के गर्नु पाउँथ्यौँ कि जस्तो हामीलाई लाग्छ। मेडिकलिटीमा हामीले त्यस्तो केही पनि हुँदैन कि, तर केही पनि थिएन सर त्यस्तो।
भनेपछि बिरामी ल्याउँदा उहाँको डेथै भएको अवस्थामा थियो, मैले यहाँको भनाइ भयो होइन।
हजुर सर।
तर त्यस पछाडि भनौँ न अब इसिजी गर्नुभयो होइन, अब त्यहाँ पनि फ्ल्याट भयो भन्नुभएको छ होइन। अब त्यो दुईवटा व्यक्तिहरू चाहिँ त्यो अवस्थामा सरहरूसँगै वरिपरि अथवा केही मुभमेन्ट हुन्छ नि त, त्यो बिरामी ल्याइसके पछाडि अलिकति शङ्कास्पद तपाईँलाई लागिसके पछाडि तिनीहरूको बारेमा केही अलिकति।
होइन, त्यो बहिनीहरू जुन छ नि, एउटा बहिनी र भाइ थियो, ठ्याक्कै त्यो मेरो गाडीमा क्वेसन भइरहेको छ। मैले पुलिस बोलाउँदाखेरि उनीहरूलाई इन्फर्म पनि छैन। इभेन देख्ने बित्तिकै शङ्कास्पद हुने बित्तिकै हामीले पुलिसलाई राखिदिन्छौँ। आज कि अलरेडी डेथ भइसकेको कारणले गर्दाखेरि हामीले अफकोर्स राख्नै पर्ने भएको थियो क्या। जब आइसकेपछि त्यसपछि थाहा पायो कि हामीले पुलिसले बोलाइसकेको छ।
ए सरलाई म एउटा फोटो देखाउँछु, ए यो घाँटीमा यस्तै किसिमको दाग थियो।
यहीँ छ
सरलाई म एउटा, हजुर पनि एउटा डक्टर हुनुहुन्छ होइन, यो दाग छ नि सर, तपाईँले त्यतिखेर यो त फोटो छ अहिले त होइन, अब मान्छेको शरीरमा सट्ट कोर्लिएको दाग, काटिएको दाग, डोरीले कसिएको दाग,
एकदम सर,
त्यतिखेर ताजामा छ।
तिनवटा प्रकारको भनौँ, मैले चाहिँ भने मैले जाने आफ्नो हिसाबले सरस्वती हेर्दा तपाईँले त्यसलाई पनि त निहाल्नु त भयो होला नि,
मैले निहालेँ सर।
कस्तो थियो
होइन, यसलाई के हुन्छ भने क्लियर गर्न सकिँदैन, के कसरी भएको हो भने क्लियर गर्न सकिँदैन।
होइन, कसरी भएको भन्दाखेरि
यो घाँटीमा हेर्ने बित्तिकै यसको मोड अफ एक्सन के हुन्छ, कसरी भएको हो, यो कुरामा हामी जाँदैन।
होइन, कोतारिएको सुन्नु सर,
जब एक्सपायर भयो, जब सुन अब के हुन्छ, जब एक्सपायर भइसक्यो घाँटीमा देख्ने बित्तिकै सस्पेक्ट लागिहाल्यो। हेर्ने बित्तिकै मैले इमिडिएटली पुलिसलाई कल गरिदिएँ।
मैले भन्न खोजेको थिएँ त्यो कोतारिएको थियो कि अथवा काटेर त्यहाँबाट ब्लड बगिरहेको थियो
काटेको जस्तो
होइन,
त्यो हामीले अहिले
देखियो।
एक्टिभ होइन, एक्टिभ ब्लड सुन होइन, तपाईँहरूको एक्टिभ ब्लड ब्लिडिङ थिएन त्यहाँनिर, एक्टिभ थिएन सर।
किनभने हामीले नि फोटो हेरेका छौँ होइन, कसेको जस्तो टाइपको होला
अनि एक्टिभ ब्लिडिङ भनेको के हुन्छ भने कसैले काट्यो भने रगत निस्किन्छ नि, त्यस्तो ब्लिडिङ थिएन सर।
भनेपछि तपाईँको विचारमा, हामीले तपाईँको विचार पनि एउटा तपाईँले देख्नु भएको छ नि त।
एकदम छ, म लाइभ त्यहाँ कोही पनि थिएन सर कि त्यहाँबाट मैले देखेको।
कसैले पनि देखाएको छैन त्यो भनेपछि त्यो काटिएको जस्तो थिएन, मतलब त्यो चाहिँ कुनै
होइन, त्यो भन्न सकिँदैन मैले, त्यो कुरा भन्न सकिँदैन सर। यो के कारणले भएको हो कि डोरीले भएको हो कि घाँटीले भएको हो के भएको त्यो भन्न सकिँदैन। यसलाई के हुन्छ भने जति शङ्कास्पद हुने बित्तिकै मेडिकल लिगल भन्छ, त्यसलाई पुलिसलाई इन्फर्म गरिदिन्छ अनि इमिडिएटली लिएर उनीलाई लिन्छ। मैले बडीलाई पनि इभन कि मैले जुन छ नि त्यो बाहेक हेर्ने बित्तिकै मैले के भन्छ हेर्ने बित्तिकै शङ्कास्पद भइसकेपछि मैले अरू पार्टहरू बाँडीको पनि हेर्नु उ गरेन, किनकि म चलाउने छैन।
हेर्नु भएन।
त्यसको घाँटीको नजिकै कान
होइन, यहाँ कतै मुभमेन्ट गर्ने जब फ्ल्याटमा सस्ता आयो नि मुभमेन्ट इसिजी गर्यो, जे देख्यौँ त्यति अनि इसिजी गरेर, किन इसिजी नगरिकन डिक्लेयर गर्ने मिल्दैन।
अगाडि जे देख्नुभयो त्यति इसिजीमा फ्ल्याट देखेपछि तपाईँले केही पनि छुनु भएन?
होइन। त्यसपछि मैले इभन
यता यस्तो घाउहरू हेर्नु भएन?
कतै चलाएन मैले त्यसलाई, किन मैले मेरो फिङ्गर प्रिन्ट हुन्छ, सबै कुरा हुन्छ, कुरा कतै के चलाएन। इभन मैले भने होइन कि उहाँलाई इन्फर्म पनि गरेको छैन कि मैले पुलिसलाई बोलाएर आएको छु भन्ने कुरामा, किन हामीले तुरन्तै गाडीलाई भने हुन्छौँ, गाडीलाई तुरन्तै गरेर काउन्टरबाट लिएर तुरन्तै आइपुग्यौँ।
कसैलाई तपाईँहरूको परिवारलाई कसैलाई केही सरसँग सोध्न मन लागेको
त्यो तपाईँहरूले त अब थाहा हुन्छ होला सायद। तपाईँले कस्तो कति समय अगाडि सास गयो होला त्यो
यसको स्टेप हुन्छ, स्टेप स्टेप हुन्छ।
छाम्दाखेरि अब अलि अगाडि नै गयो कि त्यो भर्खर भएको त्यो सास भर्खर
त्यो कुरामा
नारीको धडकनबाट
उहाँले चाहिँ डेथ भए पछाडि ल्याएको हो भन्ने कुरा।
म आउँदा सिफ्ट गर्दाखेरि उसको सासको जुन चाहिँ केही पनि भाइटल साइन थिएन कि
गेटभित्र ल्याउँदाखेरि उहाँ सास
मरेर 1-1.5 घन्टासम्म त तातिएकै हुन्छ नि त।
त्यस्तो स्टेपहरू हुन्छ, त्यो स्टेपहरू भन्ने कुरामा गर्दाखेरि यो कति कता के घन्टामा हुन्छ, हामीले आउँदाखेरि जे स्थिति थियो नि त्यो स्थितिमा हामीले एक्सप्लेन गर्ने हो।
तैपनि
अब कति घन्टा पहिले के भएको हो कस्तो हो के गर्छ नि यो हो।
तैपनि सर हजुर पनि त एउटा त्यही पेसाको व्यक्ति हुनुहुन्छ होइन, हजुर नर्मल्ली के मान्छेको मैले छामेँ भने सरस्वती मान्छेको यो नारी छाम्छु होइन, त्यतिखेर तपाईँले अनुभव गर्नुभएको
सुन्नु तपाईँले भनेको कुरामा त्यो हो त, हामीले नारी छाम्ने बित्तिकै छैन, घाँटीको छाम्छौँ, घाँटीको पनि छैन, आँखा हेर्छौँ डाइलेटेड पुरा पिट फिक्स हुन्छ, आँखाको हामी चाहिँ यसो चलाउँदा ब्लिङ्किङ हुन्छ, उसको ब्लिङ्किङ पनि हुँदैन। यो साइनहरू हो कि लाइफको, तर उनले केही पनि उसको लाइफमा त्यसमा थिएन सर, थिएन।
कसैलाई केही जिज्ञासा छ?
अनि त्यो दिन चाहिँ सरले अब पीडित पक्ष चाहिँ आउँदाखेरि होइन, भनौँ न त्यो जुन मरेको लासै भनौँ न अब त्यसले चाहिँ हेर्नु नदिएको रे, अब एउटा शब्दहरू गर्नुभएको रे भने यो हो।
ए, म
उहाँभन्दा पछिको ड्युटी।
यो कुरा हुन्छ नि सर, यो कुरा हुन्छ नि, मैले भने 7+ आखिर नर्मली मेरो 7 बजी ड्युटी खतम हुन्छ, त म त्यो दिन के भने 7+ म थिएँ सर।
हो कि भनेर।
मनोज,
म मनोज कुमार शाह होइन, फर्स्ट दिनको केसमा नै हो सर।
अनि उहाँलाई अहिले हामीले रिक्वेस्ट गरेर फर्स्ट हेर्ने नै बोलाएको के।
नै देख्दा ठिकै छ, एकदमै क्लियर कुरा हुन्छ। हाम्रो कुरा गर्नु कसैलाई जिज्ञासा हुन्छ के हुन्छ बुझ्ने कुरा एकदमै कुरा हो। कोही मान्छेले आफ्नो परिवार गुमाएको छ
हो, एकदम सर, एकदम
एकदम।
तपाईँसँग त्यो ती भाइ बहिनीको कुराकानी वार्तालाप तपाईँसँग भएको थियो कि विषयमा केही?
होइन, त्यहाँबाट उसले मलाई आउने बित्तिकै सरलाई हेरिदिनु त, म इमिडिएटली त्यहाँ गएँ, उठाएकै त्यहाँ कुर्सीमा हाम्रो जुन अगाडिको फ्रन्ट कुर्सी दुइटा त्यो कुर्सीमा त्यहाँ ठ्याक्क बस्यो।
के भएको भनेर सोध्नु भन्छ?
होइन, त्यहाँ आउने बित्तिकै उसलाई गाह्रो भएको छ हेरिदिनु,
बेहोस भएको छ?
होइन, गाह्रो भएको छ हेरिदिनु
गाह्रो भएको छ।
तुरन्तै म 3-4 जना बोकेर आएको थिएँ कि, अनि तपाईँ गएर म तुरन्तै हेरेँ त्यहाँ कि
3 अथवा 4 सर, 3 कि 4।
यसो लठाएर लिएर आएको छ नि, त्यो लिएर आएको त्यसले काउन्ट गर्नु भ्याएन सर। तुरन्तै त्यहाँनिर त्यो काउन्ट भएन, तुरन्तै त्यहाँ पुरै त्यहाँ लिएर राख्यो होइन। राख्ने बित्तिकै हामीले हेरिसकेपछि उसँग मैले केही वार्तालाप, किनकि मैले उसलाई के भनिदियो भने हुन्छ नि, मलाई शङ्का लागेको कुरामा त म त ऊ पन्छिन्छ नि त कुरा, कसैलाई फोन गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यसले मैले उसलाई केही वार्तालाप मेरो छैन। गर्ने बित्तिकै
यस्तो भयो उस्तो भयो यो रोग यस्तो यस्तो भएको केही त्यो कुरा भित्र तिनीहरू दुईटामा
पुलिस आइसकेपछि जब उसले मलाई के भन्छ के भयो भने मैले यसको भाइटल छैन केही पनि छैन
हो भन्यो, अनि त्यसपछि चिनाम हामीले
केही पनि छैन। त्यसपछि उनीहरूले रुन थाल्यो,
अनुसन्धानमा लाने भनेर लिएर गयो। दुईजना रुन थाले।
को चाहिँ रुन थाले
भनेको त्यसपछि कुरामा जब पुलिस आइसकेपछि त्यसपछि कुरामा गर्दाखेरि यसको लाइफ केही पनि छैन। त्यसपछि दुईजनाले त्यहाँबाट गएछ आफ्नो रुन थाल्यो।
दुइटै रुन थाले।
दुईजना रुन थाल्यो।
दुईजना दुईजना त्यहीँ बसिरहेको थियो।
केटा पनि रोयो सर।
त्यो रुने बेलामा के भनेर रोयो कि, तर त्यो रुने मात्रै गर्यो होइन, बोल्छ नि कुनैले त।
होइन
एक दुई शब्द बोलेको हुन्छ नि।
मैले होइन, मैले यस्तो गरेर रोयो, मैले यस्तो काम गर्नु नहुन्थ्यो, मैले गल्ती काम गर्यो, गल्ती भयो, त्यस्तो पनि
गल्ती भयो भनेर यस्तो
होइन, त्यो मसँग
हुन्छ नि होइन, त्यस्तो पनि निस्किन्छ नि
कराउँदै रुने हुन्छ नि।
सबै क्वेसनहरू सब पुलिसले उसलाई गरे त्यो
होइन। अन्यथा नसोध्नु होला होइन, हुन्छ नि होइन, कुनैले
एउटा कुरा डाइरेक्ट सरको यो हस्पिटलमा आउनुभयो नि, आइसके पछाडि एउटा सुसाइड हो अथवा हत्या हो, त्यो लास आइसके पछाडि हस्पिटलमा आउँछ, तपाईँले बुझ्नु भएको छ, एउटा तपाईँको पनि एउटा रेपुटेसन कुरा पनि हुन्छ, तपाईँले पनि एउटा जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने हुन्छ।
पुलिस आउने बित्तिकै म के भन्नु।
त्यही हिसाबले हामीले तपाईँलाई केही शब्द अलि कडी कडाउको हिसाबले सोधिरहेको छौँ, यसलाई अन्यथा पनि नलिनु होला।
तपाईँले मैले के भनेको हजुरको
तपाईँ हामी एउटा के छ भने हामीले सोच्छौँ भने हस्पिटललाई कसरी हेर्छौँ भने हामी जब हामीलाई समस्या पर्छ त्यो माथि शरीरलाई हामी बिरामी हुन्छ नि, हामी यो ठाउँमा आएर हामी बाँच्छौँ भन्ने हामी आशा बोकेर आउँछौँ होइन, र पक्कै पनि यो ठाउँमा आएर बाँचेरै जान पाउँछौँ पर्नु पर्छ होइन एक हिसाबले।
हजुर
तर यहाँबाट त्यस्तो अनैतिक कामहरू लुकाउने, मार्ने अथवा भएको चिजलाई होइन भन्ने खालको कामहरू नहोस् भन्नको लागि
छुपाउने।
नै एकदम सर, तपाईँले सुन, हजुरले अरू आउनु भएको छ मलाई भन्ने कुरामा गर्दाखेरि सानेपाबाट म एक फोन कलमा म हजुरको अगाडि उपस्थित भएको हो।
सर्वसँग हामीले यो चिज चाहिँ एउटा हम्बल रिक्वेस्ट गरेर तपाईँसँग यो कुरा बुझिरहेको सरलाई भन्नुभएको
तपाईँले मलाई आज के हुन्छ भनेको तपाईँको जुन जिज्ञासा हुन्छ त्यो जिज्ञासा मेटाउनु लागि जुन शङ्का भयो नि, मलाई आज नआयो भने त्यसलाई तपाईँको म प्रति झन् अझ नेगेटिभ भावना आउँथ्यो कि जुन डाक्टर साहबले आज लिनुभएको केस त्यो मेरो अगाडि आइदिएको भएन भनेर त्यो भयो, हस्पिटलप्रति आउँथ्यो।
हजुर
अवश्य आउँछ।
अब गौँगुर चोकमा यो विनायक हस्पिटल आजबाट कुरा होइन, म आज भएँ नि, यो त तपाईँहरूले गर्दा सबै कुरा तपाईँहरूबाट नै हो।
मलाई थाहा छ विनायक हस्पिटल कहिलेबाट स्टार्ट भएको छ।
हजुर
त्यसले गर्दाखेरि मलाई यहाँ उपस्थित हुनु नै जरुरी देखियो कि अनि तपाईँहरू क्लियर गर्दाखेरि र जे रियालिटी छ सर होइन, त्यो रियालिटी मैले
डाक्टर साहब, मैले एउटा कुरा सोधेँ। हजुरले जुन हेर्ने बित्तिकै त्यो साइनहरू हेर्नुभयो होइन, त्यसपछि तपाईँले त्यो घाँटीमा त्यो दाग देख्ने बित्तिकै यो चाहिँ सुसाइड हो भन्ने तपाईँलाई भइसकेपछि बाहिर निस्किएर गार्डलाई भन्नुभयो कि अथवा त्यो भित्रैबाट?
त्यहीँबाट इसारा गरिदिएँ हामीले, त्यहीँबाट यसो गरिदिएपछि गार्ड हुनुहुन्छ, हामीले यस्तो गरिदिएपछि उसले बुझिसकेको हुन्छ तुरन्तै म बाहिर निस्किनु त्यहीँबाट।
उहाँको इसारा।
त्यो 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 अवधिमा पुलिस आउने अवधिमा उहाँहरूले केही सोध्नु भएन, बिरामीको के भएछ भनेर केही सोध्नु भएन?
तिनीहरू त्यहाँ अगाडि बसिरहेको थियो होइन, म त्यहीँनिर इसिजीमै जुन छ नि साइन नभएको भने यसरी गर्ने बित्तिकै आउनुभयो। अनि म इसिजीको प्रोसेसमा लागेँ त्यहाँनिर। अनि आउनु बित्तिकै जब उनीहरूले पुलिसलाई हेऱ्यो नि, त्यसपछि उनीहरू थाहा भयो कि मैले पुलिसलाई इन्फर्म गरिसकेको छु भनेर।
भनेपछि इसिजी सकिया थिएन पुलिस आइपुग्छ।
पुलिसलाई हेर्दाखेरि इसिजी सकियो,
सकिसक्यो।
त्यो सक्यो। त्यहाँबाट आउनु बित्तिकै फ्लाइट ऊ आएपछि मैले डिक्लेयर गरिदिएको, पुलिस अगाडि मैले डिक्लेयर गरेको।
इसिजी सकेर फ्ल्याट भएपछि हजुरलाई उ गरेर पुलिसलाई हजुरले बुझाउनु भयो, हजुरलाई सोध्यो पुलिसले होइन,
पुलिसलाई बुझाउनु परेको डिक्लेयर गरेको थियो। के छ अवस्था, कस्तो छ, के छ भन्ने कुरामा गर्दाखेरि किन बोलाउनु भएको? अनि मैले यस्तो यस्तो बिरामी आएको छ, मैले यहाँ निलडाम देखेँ, यस्तो कि मलाई शङ्का लागेको छ, यसमा के कारण हो भनेर तपाईँलाई जिम्मेवारी लाग्यो। यदि बताए बित्तिकै उहाँले दुईजनालाई नियन्त्रणमा लिइहाल्यो। अनि राख्ने बित्तिकै तुरन्तै लिएर फेरि आफ्नो प्रोसेसमा उनीहरू चालु भयो।
ती दुईटालाई लिएर गए
त्यहाँबाट निकालेर दुईजना पुलिस त्यहीँ राखिदियो उनीहरूलाई।
यहाँ लास्टसँग राखे।
दुईजनाले प्रतिक्रिया केही देखाउनु भएन, जनाउनु भएन त्यो दुईजनाले प्रहरीले लगिसकेपछि?
कसले होइन, उनीहरू लिनु भयो, उनीहरू पुलिससँग कुरा गरिराख्नु भएको थियो। अनि मलाई दुईवटा पुलिस दिइदियो उनीहरूले। अनि त्यो भनेको अब घटनाको पछि त्यो बेडमा राखिरहेको थिएँ। अनि म त्यहीँ बसिरहेको उसमा छ, दुईवटा पुलिसले त्यसलाई रखवाली गरिरहेको थियो।
त्यसपछि जब यहाँबाट लास गयो नि सर, त्यस पछाडि प्रशासन कोही प्रहरीबाट कोही आउनु भएको छ सोधपुछ केही?
कहाँ
यहाँ हस्पिटल फेरि आउनुभयो कोही?
लास्ट गइसकेपछि ए लास्ट मैले ह्यान्डओभर गरेको छैन सर। लास्ट म 7 प्लसमा थिएँ सर, उहाँसँग कुरा गर्ने लास्टमा त मसँग थिएन सर।
सरलाई केही थाहा छ? जस्तो लास पठाउनु भयो नि, त्यस पछाडि प्रशासनकोबाट केही अब जस्तै फुटेजहरू हेर्नको लागि भए पनि अथवा तपाईँसँग केही कुराहरू सोधपुछको लागि हुन्छ नि त, यो कस्तो थियो प्रक्रिया होइन?
किन प्रहरीले अनुसन्धान।